हेलो एभ्रिवान, गोर्खा लाउरेको च्यानलमा यहाँहरूलाई स्वागत छ। नमस्कार, मेरो नाम हो प्रकाश। आजको कथा यस्तो कथा हो जसलाई पढेपछि तपाईहरूको हालत यस्तो हुनेछ कि तपाईहरूले आफ्नो काम बिर्सनुहुनेछ। यो कथा एउटा दुष्ट पुतलीको बारेमा हो। हो, तपाईले सही सुन्नुभयो, जुन बच्चाहरूले खेलाउँछन् नि, त्यही सानो गुडियावाला पुतली। र कसरी पुतलीको क्रोधले सबैलाई नराम्रोसँग सतायो। आज म तपाईहरूलाई यस्तै एउटा कथा सुनाउन गइरहेको छु। यो कथा एउटा गाउँबाट सुरु हुन्छ जहाँ मुद्रिका नामक ऋषि बस्थिन्। उनले आफ्नो यस्तो अनुष्ठान गरेकी थिइन् कि जसमा उनले करिब 100 बच्चाहरूको बलिदान दिनुपर्ने थियो, जुन सबैभन्दा ठुलो पाप र गलत काम हो। उनी शैतानको सहारामा अमर बन्न चाहन्थिन्, जबकि सत्य यो हो कि धरतीमा जो जन्मन्छ उसले एक न एक दिन मर्नै पर्छ। तर उनको चाहना भने धेरै बढेको थियो र यसका लागि उनले हरेक रात एक बच्चा बलिदान दिन चाहन्थिन् र सधैँ सफल होस् भन्ने प्रयास पनि गरिरहन्थिन् आफ्नो उद्देश्यमा। तर कसैलाई यो कुरा थाहा भइसकेको थियो कि गाउँका बच्चाहरू यसरी आफै मर्दैनन् भनेर। उनले गाउँलेहरूलाई यसको बारेमा बुझाउन थाले। उनले भने, हामीले यसको फेदमा पुग्नुपर्छ र रातभर हामी यहाँ निगरानी गर्नुपर्छ ताकि बच्चाहरू आफै गायब नहुन्। त्यसपछि त्यहाँ निगरानी राख्न थाले। केही समयपछि उनले आफ्नो आँखा छक्क पार्ने कुरा देखे। उनले देखे कि कालो कपडा लगाएकी एउटी महिला गुफामा बसिरहेको देखे। त्यहाँ गएर हेर्दा त उनको अगाडि एउटा बच्चा बेहोसी अवस्थामा रहेको देखे र ती महिला उनी आफ्नो तन्त्रमा साधनामा लीन थिइन्। त्यसपछि गाउँका मानिसहरूले बालकलाई उठाएर त्यहाँबाट टाढा लगे र उनको ध्यानमा बाधा पुग्यो। यो सब देखेर ती महिला त्यहाँबाट भाग्न थालिन्। त्यसपछि मानिसहरूले उनलाई खेद्दै रातको अँध्यारोमा लगे। उनी एउटा झुपडीमा पसिन्। सबै पुरै झुपडी गाउँलेहरूले तेल छर्केर आगो लगाइदिए, जसमा तान्त्रिकको मृत्यु हुन थाल्यो। तर आफ्नो तन्त्र साधनाबाट उनले त्यही पुतलीमा आफ्नो प्राण राखिन् र त्यो पुतलीलाई झुपडीको झ्यालबाट बाहिर फालेर आफ्नो ज्यान अर्पण गरिन् र मृत्यु हुने बित्तिकै उनको प्राण या आत्मा त्यही पुतलीमा गयो र यहाँबाट सुरु भयो रक्तपात र पुतलीको मृत्युको खेल। यो गाउँमा बाहिरबाट केही नयाँ परिवार बस्न आएका थिए। त्यो परिवारमा एउटी बालिका पनि थिइन्। घरमा सुतिरहेको बेला बालिकाले केही आवाज सुनेपछि उनी उठ्छिन् र उठेर बाहिर त्यो जलिरहेको झुपडीको नजिक पुगिन्। त्यस्तो धेरै हुन्छ तर कसैलाई थाहा हुँदैन। बालिका त्यहाँ पुग्दा उनी पुतली देख्छिन् र उठाउँछिन् र आफ्नो घरमा ल्याउँछिन्। त्यसपछि बालिकाले त्यो पुतलीसँग खेल्दै कुरा गर्न थाल्छिन् र यसरी बालिकाको सहयोगमा त्यो पुतलीले फेरि रातिमा बच्चाहरूलाई फुस्काएर आफ्नो कब्जामा लिन थाल्छ र बच्चाहरू फेरि आफै मर्न थाल्छन्। मुद्रिकाले अहिलेसम्म झन्डै 4 बालबालिकाको ज्यान लिएकी छन्। गाउँलेहरूले फेरि त्यही मुद्रिका नामक ऋषिको आत्माले काम गरिरहेको महसुस गरे र फेरि अनुगमन गर्न थाले। तर उनीहरूले केही पत्ता लगाउन सकेनन्। त्यसपछि उनीहरूले ध्यान दिए ती नयाँ परिवारतर्फ। जबदेखि यो परिवार हाम्रो गाउँमा आएका छन्, यी घटनाहरू फेरि सुरु हुन थालेको छ। तर गाउँलेहरूसँग कुनै प्रमाण थिएन कि यही परिवारले नै यो सब गरिरहेको छ भनेर। एक दिनको कुरा हो, एक दिन रमन नाम गरेको एकजना गाउँले एउटा केटीलाई पुतलीसँग कुरा गरिरहेको देखे। तर उसले पुतलीको कुरा भने सुनेन, किनभने ऊ अलि टाढा थियो, उसले देखिन पनि। त्यसपछि उसले शङ्का लागेर राति त्यही केटीको घरमा निगरानी गर्न थाल्यो। उसले देख्यो कि राति एक्कासी ढोका खुल्यो र त्यो पुतली बाहिर निस्केर जङ्गलतिर हिँड्न थाल्यो र केटी बस्ने ठाउँमा बस्यो। उनी गुडिया मन्त्र पढिरहेको बेला एउटा बच्चा सम्मोहनमा परेर उनीतिर आउन थाल्यो र उनले बालकलाई घटनास्थलमै मारिन्। यो देखेर रमन डराए र त्यहाँबाट भागे र गाउँका धेरै बुद्धिमान व्यक्ति महेशलाई सबै कुरा सुनाए। त्यसपछि महेशले समस्याको समाधान हाम्रो गुरुजीले दिनुहुनेछ भन्नुभयो। उनीहरू सुनसान जङ्गलमा अघोरी कहाँ गए।
त्यसपछि अघोरीले उनीहरूको मनको कुरा बुझेर भन्नुभयो, आउनुहोस्, त्यो पुतली अरू कोही होइन, बच्चा मार्ने त्यही मुद्रिका हो। रमन र महेश दुवै बालबालिकाको घरमा गएर सबै कुराहरू उसका आमा बुबालाई बताए। सुरुमा उनका आमा बुबा केही मान्न तयार भएनन्, तर त्यो रातले आफ्नै आँखाले देखेको कुरा सबै कुरा स्वीकार गर्न बाध्य बनायो र भोलिपल्ट राति केटी सुतिरहेको थियो। त्यसपछि बालिकालाई अघोरीले दिएको ताबिज लगाउन प्रयास गरियो। त्यही रगतले भरिएको पुतलीले गाउँलेमाथि आक्रमण गर्न थाल्यो। रमनलाई पनि आफ्नो शक्तिले चोट पुर्यायो। रमनको टाउकोमा भित्तामा ठोकिएर ऊ बेहोस भएको अवस्था थियो। तर बारम्बार चोट लाग्दा पनि महेश भने बालिकालाई ताबिज लगाउन सफल भए र ताबिज लगाउँदा पुतली भुइँमा खस्यो। महेशले तुरुन्तै पुतलीलाई कालो कपडाले छोपेर गाउँले कहाँ लगे। महेशले केही मान्छे लिएर अघोरीतिर दौडिन थाले। बाटोमा धेरै कोसिस गर्दा पनि महेश अगाडि बढ्न सकेनन्, किनभने त्यो पुतलीको शक्तिले उनीहरूलाई अगाडि बढ्न दिइरहेको थिएन। त्यसपछि उसले त्यही पुतली त्यही गाउँमा रहने एउटा अर्का मानिसलाई दिएर उसलाई अगाडि जान भन्यो। तर उसले पुतली हातमा लिने बित्तिकै उसलाई के भयो थाहा भएन कि ऊ घटनास्थलमै बेहोस भयो। मानौ उसको भित्र कोही गएको जस्तो। त्यो पुतली अगाडि जान दिइरहेको छैन भनेर गाउँले बुझिसकेका थिए। तर अघोरी हिँड्दै उनीहरूको आए र नजिक पुगेर उनीहरूले मन्त्र पढे। पुतलीलाई आफ्नो नियन्त्रणमा लिएर त्यो पुतलीलाई त्यही घटनास्थलमै जलाइदिए। त्यसपछि त्यहाँको वातावरण शान्त भयो। गाउँलेहरूले राहतको सास फेरे। त्यो ठाउँमा अब फेरि कुनै आतङ्क भएको छैन। तर डर भने अझै पनि त्यहाँको गाउँलेहरूको मनमा जीवित नै छ, किनभने डर यस्तो चिज हो जुन एकपटक आउँछ तर जीवनभर याद रहन्छ। यसो भए साथीहरू, मलाई आशा छ कि तपाईहरूले दुष्ट पुतली र मृत्युको रक्तपातपूर्ण खेल मन पराउनु भएको छ। त्यसैले साथीहरू, मेरो च्यानललाई तपाईहरूले सब्सक्राइब गरिदिनु भएको छ भन्ने आशा गरेको छु। अनि लाइक र कमेन्ट त झन् पहिले नै गरिदिनु भएको छ, होइन र? यसरी नै साथ दिँदै गर्नुहोला, किनभने आउने दिनहरूमा यस्तै डरलाग्दा घटना र कहानीहरू लिएर आउँदै गर्नेछु। हवस् त, धन्यवाद।